सपनामा काग कराएको आवाज देखेँ। अनि सपनामा काग कराएको आवाज देखिसकेपछि विपना पनि मैले उठेर कागको आवाज निकाल्न सुरुवात गरेँ। अनि धेरै काग भएको ठाउँमा गएर त्यस्तै काग सपनामा काग कराएको देखिसकेपछि फेरि मैले पनि ट्राई गरेँ। काग कराएपछि कागहरू मेरो अगाडि आए, झुम्म परे, कागलाई जस्तै त्यसरी आवाज निकाल्न सुरु गरेँ। सुरु गर्दा गर्दै केही समय पछाडि मैले कागको धेरै अनुसन्धान गरेँ। आजसम्म मैले कागको 15 वर्ष अनुसन्धान गरेँ। त्यस पछाडि कागले शुभ खबर कसरी ल्याउँछ, अशुभ खबर कसरी ल्याउँछ, कागले आपद पर्दा कस्तो आवाज निकाल्छ, कागले कागलाई I love भन्दा कसरी भन्छ, ती आवाज चाहिँ मैले कागै भेटामा गएर सिकेँ प्राय आवाज चाहिँ। मलाई रमेश दुलाल कागे बाहुन भनेर सम्पूर्णले चिन्नुहुन्छ। जस्तै कागले शुभ खबर ल्याउँदा हरियो रुखमा बसेर कराउँछ, हरियो रुखमा बसेर कराउँदा शुभ खबर ल्याउँदा छोटो स्वरमा कराउँछ, त्यसरी कराउँछ। अशुभ खबर ल्यायो भने सुकेको रुखमा बसेर कराउँदा लामो आवाज निकाल्छ, त्यसरी आवाज निकाल्छ। मुखबाट मादलको झ्याउरे ताल जुन घाँटीको यहाँ नसामा थिचेर बज्छ, यो झ्याउरे समरा बजाउँदा चाहिँ फेरि यता थिच्ने।